साथीहरू, ल है साथीहरू, हाम्रो चाहिँ अहिले गाडीहरू पुरै हिँडिरहेको छ। हामी चाहिँ ठ्याक्कै यो तिनला स्थान पशुपति छेउमा छौँ अहिले हामी। अहिले चाहिँ यो कर्फ्यू लागे नि 7 बजे भन्ने कुरा भएको, तर अहिले 7 बजे लागिसक्यो, तर अहिले गाडीहरू धेरै नै हिँडिरहेको छन्। अनि हामी पनि अगाडि बढेछौँ यात्रामा, हामी पनि रुम जान र कर्फ्यू लाला भनेर हतार हतार आएको, तर अहिले चाहिँ गाडीहरू धेरै नै हिँडिरहेको छ होइन। तपाईँहरूले यो पशुपति छेउको उ देख्नुहुन्छ अहिलेको माहौल। हामी चाहिँ अहिले ट्याक्क लाएर यो गौशालातिर आइपुग्न लाग्यौँ। अहिले चाहिँ अब 7 बजे कर्फ्यू भन्ने कुरा भएछ होइन, कतिको के हुन्छ, कतिको के हुन्छ। अब ठिकै छ, अहिले त्यस्तो धेरै उ छैन। अहिले चाहिँ हामी गौशाला क्रस गरेर अगाडि आइपुगिसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ अब 7 बजे कर्फ्यू लाग्ने भन्ने कुरा भइरहेको छ होइन। अब अहिले चाहिँ गाडीहरू सबै हिँडिरहेको छ, प्राइभेट गाडी मात्रै, भाडा गाडीहरू केही चल्न दिएको छैन। अनि भाडाको भनेको ट्याक्सी चलिरहेको छ एउटा दुइटा, अरू त केही पनि चलाएको छैन है साथीहरू, ल हेर्नु होला। अनि यही प्राइभेट गाडीहरू, ट्याङ्करहरू यस्तो तेल सेलको पानीकोहरू हिँडिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले यहाँको यो चाहिँ अब कर्फ्यू अब एकछिनपछि लाग्ने हो कि के हो थाहा छैन। अहिले चाहिँ गाडीहरू सबै हिँडी नै रहेको छ। अब लगाइन्छ कि 7 बजेपछि भन्ने कुरा चाहिँ सुने हो मैले पनि। कतिको हो अब हेरौँ। हामी यहाँबाट अब भित्र छिर्यौँ होइन, पशुपति यो बुद्धेश्वरीको खोलाको बाटोतिर, बुद्धेश्वरीको खोलाको बाटोतिर छिरेको छौँ अहिले। यहाँ चाहिँ हामी पशुपतिको बसेर यहाँ बुद्धेश्वरी खोलातिरबाट अब हामी चाहिँ यता लाग्यौँ। अहिले चाहिँ गाडीहरू सबै हिँडिरहेको छ होइन। अब एकछिनपछि 7 बजेपछि कर्फ्यू भन्ने कुरा हो। अब 7 चाहिँ बजिसकेको छ। अब के हुन्छ हेर्नु, ट्याक्सीहरू चलिरहेको छ, अनि प्राइभेट गाडीहरू चलिरहेको छ। अरू त खासै केही गाडी भाडा गाडीहरू चाहिँ केही चलाएको छैन होइन। भाडा भनेको त ट्याक्सी मात्रै चलिरहेको होइन। हेर्नु साथीहरू, अहिलेको अवस्था चाहिँ हामी ठिकै छ, त्यस्तो कर्फ्यू लागेको छैन है। अहिले चाहिँ कर्फ्यू लागेको फिलै भएन। यो अगाडिको बाइक ठ्याक्कै म त्यताउता जान पशुपतितिरै नै रहेछ जाने। पछि पछि नै आइरहेको छौँ हामी। ठिक छ, पानी परेर यतातिर चाहिँ भर्खरै गएको छ पानी। अहिले चाहिँ हामीलाई खासै यो कर्फ्यू लागेको जस्तो फिल भएको छैन है साथीहरू, अरू बेला जस्तै लागिरहेको छ क्या। किनभने अब गाडीहरू पनि प्राइभेट गाडीहरू चलिरहेको छ, अनि मोटरसाइकलहरू पनि चलिरहेको है, त्यही भएर होला कर्फ्यू लागेको जस्तै फिलै नभइरहेको क्या, त्यही भएर नि होला होइन। अनि हामी चाहिँ यो बौद्ध नयाँ बस्तीतिर लागेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यता मान्छे यस्तो चहलपहल राम्रै छ यतातिर चाहिँ।
टन्नै नै छन् मान्छेहरू। चहलपहल राम्रै भइरहेछ। अगाडिको चाहिँ हाम्रो केटी राइडर हुनुहुँरहेछ, लेडिज राइडर जस्तै लाग्यो अब मलाई चाहिँ। उहाँ र म चाहिँ एउटै एउटै परेछ है बाटो चाहिँ। म पनि उहाँ गौशालादेखि नै म सँगसँगै यस्तो आउनुभयो, अनि अहिले म यतैतिर हुँदैछ, उहाँ पनि जाने चाहिँ। ल हेर्नुहोस् है साथीहरू। हामी चाहिँ अहिले बौद्ध गेटभन्दा मुनि आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। उहाँ चाहिँ यहाँबाट माथितिर जाने हुँदो रहेछ भने यहाँबाट म चाहिँ यता भित्र छिरेँ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ, उहाँ चाहिँ बौद्ध आउनुभएको जस्तो लाग्यो, त्यही भएर ठिकै छ, माहौल यस्तै छ होइन।